यिनी पशुपतिमा चिया बेचिरहेकी छिन्। हाम्रो क्यामेरा उनीतिर तेर्सियो। भर्खर 12 पढेर चिया बेचेर आफ्नो जीविकोपार्जन गरिरहेकी लक्ष्मी घोरासैनीको जीवन कथा के छ त? चिया बेचेर उनले के कस्तो सङ्घर्ष भोगिरहेकी छिन्, के कस्तो दुःख भोगिरहेकी छिन्, अथवा यसबाटै उनलाई राम्रो भइरहेको छ? राम्रो पढेर पनि काम गरेर धेरै दुःख पाइसकेपछि उनी यो पेसा अँगाल्न बाध्य भएकी छिन्। तर यो पेसाबाट उनी सन्तुष्ट छिन् अथवा असन्तुष्ट छिन्, के छ त उनको कथा? आउनुहोस्, आज हामी लक्ष्मीसँग कुराकानी गर्दैछौँ। सिन्धुपाल्चोक घर भई अहिले चाबेलको आसपास बसोबास गरिरहेकी लक्ष्मी राम्रो पढेर पनि लाज नमानिकन यसरी चिया बेचेर आफ्नो जीविकोपार्जन गरिरहेकी छिन्। तर धेरै अनेकौँ बाधाहरू उनले झेलिरहेकी छिन्। उनको बारेमा अब हामी उहाँसँगै कुराकानी गरेर तपाईँहरू माझ उनको जीवन कथा प्रस्तुत गर्दैछौँ।
नमस्कार, तपाईँले देखिरहनु भएको छ एकजना बहिनी चाहिँ यहाँ पशुपतिमा एनी टाइम चिया बेच्नु हुँदो रहेछ। उहाँसँग हाम्रो आज भेटघाट भएको छ र यसो हामी सानोतिनो मोटामोटी कुरा गर्दैछौँ। बहिनी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यति राम्री हुनुहुन्छ है, चिया त मजाले बिक्छ होला।
ठिकै भन्नु पर्यो।
बिक्दैन कि बिक्छ?
अब गार्डहरूले लखतेर हैरानै बनाउँछ।
खास किन लखेर्छ तपाईँहरूलाई कुरा चाहिँ अलिकति प्रश्न दिनु न हामीलाई।
पशुपति विकास कोषले नै अब यो चियाहरू पानीहरू केही पनि बेच्न नपाउने भनेर
हजुर,
रोकेको छ। लुकीछिपी हो।
लुकीछिपी मात्रै हो।
हजुर।
तपाईँले यो चिया बेच्न थाल्नुभएको कति कति समय भयो?
मेरो 1 वर्ष भयो।
एक वर्ष भयो भने कि आम्दानी राम्रै छ?
राम्रै छ।
हजुर, मेरो लागि हो। हजुर, उता राख्दिनँ, म चाहिँ कालो खाँदिनँ है, सेतो खान्छु।
हजुर, मैले बनाइसकेँ त लेमन टी।
ए हस् हस्। अनि भनेपछि तपाईँले बेच्न थाल्नुभएको एक वर्ष भयो भन्नुभयो है।
हजुर।
तपाईँले यो चिया बेचेर दिनमा कति जति आम्दानी गर्नुहुन्छ?
1200-1500 हुन्छ।
1200-1500 दिन दिनको।
हजुर।
भनेपछि तपाईँको कतिजना फ्यामिली हुनुहुन्छ अनि यो चिया बेचेर चाहिँ कतिको तपाईँले चाहिँ आफ्नो जीविका चलाउन सकिरहनु भएको छ त?
राम्रै भइरहेछ अहिले होइन?
हजुर, राम्रै भइरहेछ।
हजुर।
ए, कतिजना हुनुहुन्छ परिवारमा यहाँहरू?
हामी 6 जना छौँ।
यो चिया बेच्नलाई जसरी हामीले देखिरहेका छौँ यति सजिलो त पक्कै पनि छैन। बिहान छिटो उठ्नु पऱ्यो होला, चिया पकाउनु पऱ्यो होला, दुध ल्याउनु पऱ्यो होला, यसमा दुःख पनि छ। तपाईँलाई दुःख लाग्दैन, गाह्रो लाग्दैन?
अब त बानी परिसक्यो, पहिले भए त धेरै गाह्रो हुन्थ्यो होइन, अब बानी भइसक्यो।
हजुर हजुर। ए, बानी भइसक्यो अहिले भनेपछि त्यति गाह्रो छैन।
हजुर।
अनि तपाईँले जस्तै यो चिया बेच्नु बाहेक अरू के के गर्न मनपर्छ यहाँलाई?
यता अर्थक त केही गर्न मन पर्दैन, अरूको नोकरी त झन् मनै पर्दैन होइन, पहिले काम गरेरै छोडेको हो।
हजुर हजुर,
अब हेरौँ, चिया बेचेरै जीवन जान्छ कि सोचिरहेको छु।
सोचिरहनु भएको छ।
हजुर।
जस राम्रोसँगले पशुपति विकास कोषले चिया बेच्न दिनु भने त मान्छेको जिन्दगी चल्छ भनौँ न।
चल्ने मात्रै होइन, विदेश जानुभन्दा राम्रो कमाइ चियाबाटै छ नि।
चिया बेचेरै छ। अरू तपाईँले जस्तै अब चिया त बेचिरहनु भएको छ आफ्नो जीविका चलाउनको लागि, तपाईँलाई इन्ट्रेस्ट चाहिँ केमा थियो?
हजुर।
जस्तै अब अभिनयमा छ कि अथवा गीतहरू गाउन मनपर्छ कि के गर्न मनपर्छ यहाँलाई?
अब इन्ट्रेस्ट भन्नाले नि अब बाध्यता परिस्थितिले कता पुऱ्याउँछ होइन, ठ्याक्कै यही भनेर चाहिँ भनिहाल्न पनि सकिँदैन, परिस्थितिले जता लग्छ त्यतै डोराउँदै जानुपर्छ अब।
हजुर, त्यस्तो हो।
हजुर।
तपाईँले अब चिया बेच्नु भएको छ, आफ्नो जीविका चलाइरहनु भएको छ, दुःख सुख भन्ने कुरा त जिन्दगीमा आउँछ, तर यो काम गरिरहँदाखेरि चाहिँ तपाईँको जीवनमा जीवन के हो जस्तो लाग्छ यहाँलाई?
यो काम गरिराख्दाखेरि चाहिँ जीवन भनेको सङ्घर्षै भनौँ न, अब सुख दुःख कहिले राम्रो पनि हुन्छ यो चिया बेचेर, कहिले नराम्रो नि हुन्छ, कहिले सबै चिया लिएर गएर फाल्न पर्ने नि अवस्था आउँछ, कहिले भनेको यही चिया मात्र बेच्दाखेरि पनि 2000-2500 भएको हुन्छ, कहिले 800 नि हुन्छ।
र तपाईँ त अब हेर्दा पनि यसरी चटक्क परेकी राम्री हुनुहुन्छ होइन, तपाईँलाई यहाँ कतिका प्रस्तावहरू जस्तै बिहे गरौँ अथवा यो गरौँ अथवा मसँग हिँड भन्ने त्यस्तो कुराहरू आउँछ कि आउँदैन
त्यस्तो त धेरै धेरै आउँछ।
है?
फेरि कस्तो भने मान्छेहरूले प्रायः जसो इन्डियन आउने ठाउँ हो यो खासै गरी गौशाला पार्किङमा।
हजुर।
इन्डियनहरूले चाहिँ कस्तो भनेपछि नेपालमा चाहिँ केटी पाउँछ भन्ने सोच्दा रहेछन् क्या बढी।
ए हजुर हजुर।
प्रायः जसो उनीहरू दर्शन गर्न भन्ने उनीहरूको बाहना मात्र हुँदो रहेछ, सोध्छन् क्या यस्तो कहाँ मिल्छ के मिल्छ यताउति। तर यो चिया बेच्नेले चाहिँ धेरैसँग जोगिएर बस्नुपर्ने रहेछ।
अवस्था रहन्छ। जस्तो यहाँ चिया बेच्ने बेच्ने बिच पनि मनमुटाव भएका हामीले देखिरहेका हुन्छौँ है, एउटाले अर्काको खुट्टा तान्ने, यो प्रविधि कतिको छ यहाँ पार्किङमा चाहिँ?
एकदम एकदमै छ, धेरै नै छ। अब भनौँ सायद किन के कारणले गर्दा हो चिया अब मैसँग खान्छन् बढीले, अरू यति जलेको हुन्छन् यति जलेको हुन्छन्, यस्तो यस्तो ह्यान त्यान, तर म त्यस्तो केही पनि सोच्दिनँ क्या।
हजुर।
तर घरमा गएर चाहिँ धेरै नै रुन मन लाग्छ, किन यस्तो गरेको होला, आफैले गरी खानु हो यस्तै भने जस्तो लाग्छ।
तपाईँ पछि के गर्नुहुन्छ? यो चिया तपाईँ जीवनमा कुनै ठाउँमा पछि स्ट्रगल गरेर ठुलो ठाउँमा पुग्नुभयो भने चिया बेच्न छोड्नुहुन्छ कि बेचिरहनुहुन्छ?
म चिया बेच्न छोड्दिनँ, जस्तै ठुलै मान्छे भएछु भने नि मलाई यो चियाले उँभो लगाउने भनौँ न। अहिले काठमाडौँमा गरेर खाने बाटो एउटा दिएको छ चियाले होइन। अर्काको जागिर गर्न जाऊँ भने 12-15 हजार नि पाउँदैन, कति टर्चर छ। यसमा आउन मन लाग्यो आयो, आउन मन लागेन आएन। धेरै राम्रो छ। म चिया बेच्न चाहिँ कहिले पनि छोड्दिनँ।
छोड्नुहुन्न। जीवनमा के भए चाहिँ हुन्थ्यो भन्ने केही सोच्नु भएको छ? केही गर्ने लक्ष्य छ?
हाँ, चाय पिएंगे आप?
ठिक छ, दिउँ न, दिँदा हुन्छ।
नींबू वाली कि दूध वाली पिएंगे?
दूध वाली।
एकछिन है, म चिया दिन्छु।
हुन्छ हुन्छ।
तपाईँ लिम्बू वाली पी दूध वाली? चा लिम्बू वाली पी कि दूध वाली?
उनको कामै देख्नु चाहिँ
पकाइदिन्छु। आप दोनों ने दूध वाली,
ओ पानी चाहिए पानी।
नींबू
पी वो पी।
नहीं चाहिए पानी।
वाली किधर रुकिए।
मेरे
ओ अंकल ठंडा पानी चाहिए, चिल्ड पानी चाहिए, नॉर्मल पानी चाहिए? 50 का 4 बोतल।
आप कौन
ओ इठन 50 का 4 बोतल। चिसो खाएर 20 रुपियाँ एक मेम्बर। भर्खर गाडी देखा त्यो कता गयो कता गयो सानो गाडी।
लीजिए,
ओ पानी लीजिए, 50 में 4 बोतल, 30 में 2 बोतल।
आपका दोस्त है क्या? वो भी चाय पियेंगे?
पार्किङ करेंगे गाड़ी बाद में।
इधर ही पार्किंग का जगह है ना बहुत।
ल्याउन अंकल ठंडा पानी।
हाँ।
हाँ,
ए अंकल ठंडा पानी, ठंडा पानी लीजिए, ठंडा पानी, ठंडा पानी ल्याउँदा
सोध न त त्यहाँ गएर सोद्धा हुन्छ, हामी लिइरहेको छौँ।
एक सोधेर आउँछु है।
हुन्छ, हस् हस्।
यो ग्रुप हो, यो
थाहा छैन म यहाँ।
कहाँ पर चलेंगे?
आप लोग चाय पियेंगे क्या? नींबू वाली दूध वाली चाय?
नींबू वाली, नींबू वाली कितना है?
नेपाली 30 रुपये है।
30 रुपया।
हाँ नहीं, चीनी भी कितना महंगा है ना इधर,
महंगा है चीनी तो। अब बोले तो हम पूरा बात उठा के ले
ठंडा पानी
लेकर आना चाहिए था ना।
आते हैं।
चुरोट छ भाइ।
पार्किङ एरिया गौशालाको, यो गौशालाको पार्किङ एरियामा उनी बसेर चाहिँ चिया बेच्ने काम गर्दै रहेछन्। स्ट्रगल, सङ्घर्ष नै जीवन हो भन्ने कुरा चाहिँ वास्तवमा यथार्थ कुरा हो।
अस्ति नेपाली 50मा त के अरे साउ पनि आउँदैन। आइसी भने हो, आइसी के कुरा करता है।
यसरी चिया बेचेर पनि आफ्नो जीविकोपार्जन गरिरहेकी रहेछन्। जस सङ्घर्ष नै जीवन हो वास्तवमा। काम गर्न सानो ठुलो कहिले पनि सोचेन भने वास्तवमा
उसको लागि पनि बनाउँछ।
टाढा आयो भने भाग्नु।
भाइ
भैया आप भी चाय पियेंगे?
लेमन वाली है।
नींबू वाली भी आइए, काला नमक डाल के दे देती हूँ।
त्यो भर्खर आएको होइन सानो गाडी, कता अहिले सानो गाडी
यहाँ 20 जना भन्दा बढी छ।
सबैभन्दा सुरुमा पशुपतिबाटै सिद्धे होला सायद।
पार्किङ एरियामा पनि यसरी चिया बेचेर, अब जस्तो पार्किङ एरिया भयो पशुपतिको यो एयरपोर्ट साइडको एरिया पशुपतिबाट, यो एरियामा यसरी बसेर नि चिया बेच्ने चियावालीको कथा, केही कुरा त यहाँले थाहा पाइसक्नुभयो होइन। जतिसुकै ठुलो पोस्टमा पुगे पनि चिया बेच्न चाहिँ छोड्दिनँ भन्ने त्यो उनको भनाइ सुनिरहँदा, किनकि चियाले नै जे जति गरिरहेको छ चियाले नै गरिरहेको छ भन्ने कुरा उनले गरिरहेकी छिन्। ओके, आफ्नो चिया बेचेर जीविकोपार्जन गरिरहेकी यी बहिनी जो चिया बेचेरै आफ्नो जीविकोपार्जन गरिरहेकी छिन्, के कसरी गरिरहेकी छिन्, हामी उहाँसँग कुराकानीलाई कन्टिन्यू गरौँ। कुराकानी
हजुर हुन्छ।
नामै थाहा छैन।
मेरो नाम चाहिँ नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी घोरासैनी हो। घर मेरो सिन्धुपाल्चोक फटकशिला।
ओके, अहिले यहाँ चिया बेचेको कति वर्ष भयो अरे?
मेरो 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर।
अहिलेसम्म कति कमाउनु भयो, कति बचाउनु भयो, कति गुमाउनु भयो, के छ?
बचाउन त त्यस्तै हो, अब महँगो यस्तो छ काठमाडौँको ठाउँमा होइन, जे होस् महिनामा 40-50 40,000सम्म कमाएको छु, 1 रुपियाँ बचेको छैन।
बचेको छैन, खर्चै गर्नु भएको छ।
छैन छैन। हजुर।
कसले प्रेरणा दियो जस्तो यो चिया बेच्नुपर्छ होइन? किनकि तपाईँ त एउटा कति पढ्नु भएको छ?
मैले +2 क्लियर गरेको छु।
+2 क्लियर गर्नु भएको छ, जब पनि गर्नुभयो योभन्दा अगाडि, अनि चिया बेचेर होइन आत्मनिर्भर बन्नुपर्छ, अर्काको किन जब गर्ने, आफै केही गरौँ भनेर यो प्रेरणा कसले दियो?
हजुर। मैले चाहिँ कस्तो भने पहिले म तिलगङ्गा हस्पिटलमा काम गर्थेँ। त्यहाँ चाहिँ सहनै सकिनँ क्या, जति काम गरेँ नि त्यस्तै हो, अर्काको काममा होइन। त्यहाँमाथि पनि अब ठेक्कापट्टा जस्तै थियो त्यहाँ। अनि बिस्तारै बिस्तारै पशुपतिको बाटो हुँदै ओहोरदोहोर गर्दाखेरि चिया बेचेको धेरैले देखेँ। अनि मैले पनि दिमागमा त आउँथ्यो, तर झट्ट थर्मस किनेर बोकेर हिँड्ने आँट आएको थिएन। त्यही सिलसिलामा चाहिँ म चाबेलमा पार्लर सिक्न गएँ। त्यहाँको दिदीले भन्नुभयो कि यस्तो गर नानी, धेरै राम्रो हुन्छ भनेर। अनि त्यो बेला त्यो दिदीले भन्नुभयो, ट्याक्क घरमा आएँ, त्यही दिन थर्मस किनेँ 2400मा दुइटा। अनि सुरु गरेको, गरेपछि गरेको गरेँ भयो।
2400बाट सुरुवात भएको लगानी हो नि त।
हजुर, 2400। अनि 1 केजी चिनी किनेँ त्यतिखेर 100 रुपियाँ थियो। अनि दुधहरू यताउति गर्दाखेरि
ओके, घरमा के भन्नुहुन्छ चिया बेचेर जुन तपाईँले कमाइरहनु भएको छ होइन, यो यसलाई के भन्नुहुन्छ घरमा चाहिँ?
होइन, घरमा बुवा मम्मीले राम्रै रेस्पोन्स गरिरहनु भएको छ, काम गर्नुपर्छ होइन। अनि कहिलेकाहीँ अब सन्चो हुँदैन, जाँदिनँ, मम्मीले कल गर्नुहुन्छ, अनि किन नगएको चिया बेच्न, गएको भए हुन्थ्यो, बिस्तारै भए नि जा, किन सुतेर बसेको भनेर कराउनुहुन्छ अब नगए नि।
ए भनेपछि अहिले जस खासै यसमा यो गर्दाखेरि त्यस्तो प्रब्लम छैन, घरबाट सपोर्टै छ, राम्रै छ भन्नुहुन्छ होइन त?
हजुर, सपोर्ट धेरै राम्रो छ।
जस्तो तपाईँको अब यति पढ्नु भएको छ, सँगै पढेका साथीहरूसँग पनि त भेटघाट हुन्छ होला, उनीहरूलाई भेट्दा अप्ठ्यारो लाग्ने अथवा त्यस्तो केही उनीहरूले केही भन्ने त्यस्तो भएको छ?
न उनीहरूले मेरो पछि कुरा गरे भने त्यो मलाई मतलबै भएन, मेरो अगाडि केही भन्दैनन्, लजाउनु भएन, काम गरेर खानुपर्छ होइन। काम भनेको मलाई चाहिँ ठुलो सानो लाग्दैन।
अनि जस्तो यो पार्किङ एरिया रहेछ होइन, तपाईँ यो ठाउँमा बसेर यसरी चिया बेचिरहँदाखेरि यहाँ कुनै त्यस्तो होइन तपाईँलाई अलिकति अप्ठ्यारो त्यस्तो महसुस भएका समयहरू कुनै या घटना याद छ तपाईँलाई?
त्यो त धेरै धेरै
जस्तो कुनै भन्नुपर्दा कस्तो खालको चाहिँ तपाईँलाई यहाँनिर प्रब्लमहरू आउँछ?
यहाँ अब ल दिदी ल, कस्तो भने अब प्रायः जसो आउने भनेको नाइट गाडीहरू आउँछ, अनि इन्डियन पार्किङ पनि भयो, इन्डियाको मान्छेहरू आउँछ। त्यहाँमाथि ड्राइभर खलासीको झट्ट अब भनौँ न मान्छेले सोच्दैमा ड्राइभर खलासी भन्छन् होइन, तर भन्नेले जे जे भने पनि आफू सही हुनुपर्छ होइन, त्यही हो भन्न चाहन्छु।
लक्ष्य के छ? लक्ष्य त पक्कै पनि चियै बेचेर जिन्दगी सधैँ चल्छ भन्ने त होइन होला, भोलिको दिनमा केही गर्छु भन्ने एउटा लक्ष्य बोकेरै +2सम्म पढ्नु भएको होइन, योभन्दा अगाडिको पढाइलाई के गर्नुहुन्छ, लक्ष्य के छ तपाईँको?
हजुर। मेरो कस्तो भने पढ्न त मलाई ब्याचलरै क्लियर गर्न मन थियो। त्यतिखेर चाहिँ अब एक्लै बस्थेँ, अनि कलेज जोइन पनि गरेँ। मम्मीले 10,000 दिनुभएको थियो। म चाहिँ 17 वर्षको उमेरदेखि काठमाडौँ आएको हो। त्यहाँबाट एक्लै घर परिवारको मैले रुममा मेरो जति पनि सामान छ मैले सङ्घर्ष गरेर किनेको। कलेज पढ्दै जब गर्दै गरेँ। कति दिन त चिउरा र दालमोट खाएर पनि कटाएको छु क्या मैले त्यतिखेर। +2 क्लियर गरेपछि ब्याचलर जोइन गरेँ। जोइन गरिसकेपछि गइनँ, कलेज गइनँ। लास्टमा कल आयो कलेजबाट 17,000 लिएर आइज एक्जाम दिनको लागि। मसँग 7 रुपियाँ निकाल्न सक्ने क्षमता थिएन त्यतिखेर। त्यो कारणले गर्दा पढाइ त्यतिखेरै छोड्नु पर्यो। अहिलेको जस्तो भए सायद पढ्थेँ पनि होला। अब चाहिँ पढ्ने आँट छैन ममा, अब सक्दिनँ पनि लाग्छ कि अब मेरो जीवन चिया बेचेरै जान्छ होला।
होइन, एउटा लक्ष्य त हुन्छ नि त, जस्तो म यो गर्छु, चिया सँगसँगै यसबाट कमाइ भइसकेपछि यो पैसा बचाएर भोलिको दिनमा यो गर्छु भन्ने त एउटा हुन्छ नि त, मान्छे हरेक मान्छेको एउटा लक्ष्य सपना हुन्छ नि।
त्यो त हो कि चिया बेचेर अब भएको पैसा जम्मा बनाएर ओरेर पछि भएपछि यसरी नहिँडेर कुनै सटर लिएर बसेँ भने मात्र हो, नत्र मेरो त्यस्तो केही पनि छैन।
तर लक्ष्य एउटा पक्कै पनि बोक्नुपर्छ होइन। राम्रो, एकदमै राम्रो काम गरिरहनु भएको रहेछ चिया बेचेर। नाफा घाटा के छ? कहिलेकाहीँ घाटा पनि हुन्छ होला नि।
कहिलेकाहीँ प्रायः जसो त हुँदैन, जे होस् दुध चिनी चियापत्तीको पैसा त नर्मल एक दिनको लगानी त्यस्तै आधी केजी चिनी जान्छ, अनि एक पाउ जति चियापत्ती जान्छ, अनि गर्दाखेरि ग्यास यताउति
ठ्याक्कै एक दिनको लगानी कति हुन्छ? ग्यास खर्च यताउता सबै गर्दा
दुध
500 600 होला।
500-600 हुँदाखेरि 2000 कमाइ हुन्छ,
हुन्छ, 2000 भन्दा पनि 1500 हुन्छ।
1500 हुन्छ,
1500मा अब 500 600 कटाएर त्यही भनौँ न 800देखि 1000सम्म।
1000 रुपियाँ पाउनु ठिकै हो। चिया मगाइरहन् सबैले, हामीले डिस्टर्ब धेरै नगर्नु हो।
800-900 कमाइ हुन्छ। ल ओके, अब आफ्नो व्यापार व्यवसाय अघि एकजना दिदी कराउँदै पनि जानुभयो होइन।
हजुर
हामीले ठ्याक्कै यहाँनिर चिया खानालाई ठ्याक्कै उ गर्दाखेरि चटक्क परेर यसरी चिया बेच्दाखेरि के कस्ता प्रब्लमहरू फेस गर्नु पर्दो रहेछ, के रहेछ भनेर बुझ्नको लागि मात्र हो दर्शकहरूमाझ पुर्याउँ। किनकि सङ्घर्ष भनेको जस्तो जस्तो अवस्थामा पनि गर्न सकिन्छ, जे पनि गर्नुपर्छ, लाज मान्नु हुँदैन भने तपाईँ एउटा उदाहरण हो।
जीवन सङ्घर्ष सके। हजुर
पक्कै पनि
हजुर हजुर।
खै हेरौँ के हो,
तपाईँको यो कर्म निरन्तर रहिरहोस्, अझ धेरै प्रगति गर्नुहोला। धेरै धेरै शुभकामना।
ओरिजिनल हो त यो?
अन्तिममा केही भन्नुहुन्छ?
अब अन्तिममा त यही हो कि सबैजनाले हजुरलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। हस्, धन्यवाद।
अरे वाह, हस् thank you. हस्, तपाईँ आफ्नो काम गर्नुहोस् है
Welcome.
तोला
त।